माथि जस्तो सँगै राति राति घुमेर सक्यो भनेको खाँदा खाँदैछौँ है त।
त्यस्तो आँखा कसैमा गएन यार, च्याप्पै भयो नि।
यो कपडामा चाहिँ टोइलेट हो कि के लेखाएको छ? कहाँ लेखा के हो? टोइलेट लेखा हो कि के लेखा हो यो? यो हो र?
त्यस्तै छ है।
यसरी गाडी हिँड्छ। थिचेन छ यार भिडियो। अब ठ्याक्क गोदावरी पुगिसक्यो। यो चाहिँ अब गोदावरीको बस पार्क आउँदैछ। यहाँ पार्क हो, यहाँ साझा बस र यो माइक्रोहरू चाहिँ पार्क गरिन्छ है त्यहाँ। यहीँ पर्खिने होला नि, यहीँ पर्खिने होला नि केटा। त्यो त आएकै छैन यार, खिच्यो भनेको।
छिटो आउनु भन।
काठमाडौँ डाँडा राम्रो आउँदैछ, आइसके केटाहरू राइटमा।
टिकट
हामी जान्छौँ अब साइडमा।
भित्र तिर्नलाई यार पैसा दिनुपर्ने हो भित्र तिर्न खै।
आजै त्यही बस्छौँ हामी नाइटमा। के को पैसा हो बे यो? सोधौँ न, के को पैसा हो यो? के को पैसा हो?
10 रुपियाँ यो सरसफाइको लागि।
बाइकले के फोहोर गर्छ र यहाँ? त्यस्तै पैसा उठाउनु बसेको छ नि यार। खुल्ला छ नि। अब हामी आएर फोहोर गर्ने होइन, खानेकुरा लगाउनु पाउनु पर्छ किन? जहाँ पनि पैसा लिन बानी परिसकेको छ।
नेपालमा पैसा छ लोकतन्त्र हो नेपाल।
अस्तिसम्म पैसा लिन उठेन, आज पैसा दिनुपर्ने।
जहाँ छ
सरसफाइको पैसा अरे ल, मानव नगरपालिकाले दिँदैन। एक दिन यहाँ त क्यामेरा लिएर भिडियो बनाउन आउनु।
यो मन्दिर गोदावरीको।
यही मन्दिर भने होइन तिमीले। खाना मिल्छ रक्सीहरू।
फुयाल बाइकले तानेन।
तान्दैन पनि ढङ्ग छैन, तानेन। हामी गइरहेको छौँ माथि माथि, फुटाइदिन्छु मैले तेरो छाती छाती।
फुयाल
सुधार्नु पर्ने जरुरी छैन, बिस्तारो जाने भिडियो खिचेर। जङ्गल हो गोदावरीको, कति राम्रो। बढी गेरमा राखेको छ होला। अनि
ए गममा पनि कुदेको छैन कि मैले।
गियरमा पनि तानेन अन्त के काम भयो त?
अब घट्याक्क गरायो,
करायो भने त बढाएको
केही भयो होला, केही अड्क्यो होला क्या त्यहाँ।
के हो यार साथी, कसरी यस्तो बुझ्दै नबुझ्ने हुन्छ यस्तो बुलेट बोलाएर यस्तो के हो?
कस्तो घडक घडक गर्छ।
हिजो पनि यहाँ यस्तो प्रब्लम आएर रोकेको नि।
ल के हो त्यस्तो? गियरमा केही समस्या आयो जस्तो छ, गियरमा केही समस्या आयो जस्तो छ।
के हो न? आउँदै कस्तो अर्कै आएको है, साउन्ड नै अर्कै आएको के।
त्यही त अझ मलाई नि
फुलचोकी जाने हो,
फुलचोकी जाने होइन लामो, उहाँ टाढा।
10 किलोमिटर रहेछ, 10 किलोमिटर।
हजुर अझै
अँ साइकल बनायो।
यसरी जानुपर्छ माथि माथि, जस्तो हामी राति राति घुमी नाच्नुपर्छ हामी झुमी। बाटै खतम रहेछ, अवस्था नाजुक छ, यो बाटो कहाँ पुग्छ, मान्छेमा हाम्रो ताजुक छ। कति रहेछ नि यहाँ बाटो, पुरै बाटो। जानुपर्छ हामी धेरै टाढा, काटेर यो डाँडा। सबैजना लिएर आइसक्यो भात पकाउने भाँडा। केटाहरू कहाँ पुग्यो त? माथि पुगिसक्यो क्या हो? के र यहाँबाट बाइकले धोका दियो।
के भयो पत्ता पनि के कतै भित्र केही अघि त छैन होला।
माथि
ए कति आयो कति आयो नि यो, कति बाटो यत्रो आइसक्यो, पिचसम्म ठिकै थियो बरु।
पुरै ठाडो छ माथि जाने।
के भयो?
बरु बाटै खतम रहेछ लास्ट यार। गनाएको छ, के गनाएको हो यस्तो? यो क्यामेराको भिडियोमा यो गन्ध देखाउनु मिल्ने भयो भने देखाउँथेँ मैले। यहाँ फेरि पिच रहेछ पुरै ठाडो ठाडो उकालो छ।
कति गनायो के?
झिङ्गाहरू माथि झन् गनाइरहेछ, झिङ्गाहरू फनफनाइरहेछ।
बाटो यस्तो छ,
बाटो यस्तो छ। दर्शक पनि पुरै ठाडो छ। लगभग लगभग हामी माथि आइपुग्न लाग्यौँ, धेरै समय छैन।
यहीँ माथि आयौँ भने अहिले त अलि राम्रोसँग उ गरेर भाइ।
अघि त्यो गियर चेन्ज गर्ने उ भयो कि एक्कासी आमा माथि सिक्ने सक छुन के तलको ऊ छुन्छ के, के भन्छ त्यसलाई, साइलेन्सर छुन्छ के यसको। के हो यो यस्तो हिलो छ है, त्यो पनि हिँड्नु परिरहेको छ।
अगाडि पनि हिलो छ,
बाटो त
नपरोस् ढिलो टेक्न नपरोस्, परिहाल्यो यार, नपरोस् न।
पुग्दैछ टाढा काटेर डाँडा। पुग्दैन त यार, अझै 4 किलोमिटर, अझै 4 किलोमिटर छ बे।
झ्याउला
के जाने हो र?
मलाई त झ्याउला यार,
मलाई झ्याउ लागिसक्यो,
त्यहाँबाटै फर्क्यौँ भन्ने भयो मलाई, त्यहीँबाट फर्किने जस्तो भयो मलाई
मलाई लागिसक्यो। अझै 4 किलोमिटर छ, अझै लाग्छ आधी घन्टा।
लाग्छ नि। यस्तो छ बाटो, अनि
बाटो यस्तो खराब छ, 4 किलोमिटर माथि पुग्नलाई गाह्रो छ। हेर माथि कति राम्रो डाँडो छ,
के गर्ने, जाने कि नजाने यार?
पानी पऱ्यो भने बेहाल हुन्छ।
त्यही त के जाने कि के गर्ने, जाने कि नजाने?
फर्क्यौँ होला, फर्केर फेरि कहाँ लाग्दैन, फर्क्यौँ होला। हामी यहाँ आइसक्यो, अब बाटो यस्तो खतम छ। लैबरीको भाकैमा माया मेरी आँखैमा है। ए टाढो छ डाँडो छ, काटेर आएका हामी माथि त, कहाँ गयो मेरा साथी त?
रिसाउँदै हिँड्यो ढ्याप्रे भन्ने, ढ्याप्रे रिसाउँदै हिँड्यो भन्ने।
हजुर ए हाम्रो ढ्याप्रे साथी रिसाउँदै गयो अगाडि अगाडि, आफै आयो माथि, अनि किन आएको भन्छ, मलाई फेरि गाली गर्छ। आउँछ आफै अगाडि, के के नभएको संसारै सके जस्तो गर्छ, ब्रेक लाग्दैन भन्छ, फेरि आफै आउँछ अगाडि जोसेर।
अर्कोचोटि त्यो बाइक
अब जान सकिन्छ, खिचिसकेँ मैले,
अस्ति उताको भिडियो मलाई दिँदै दिएन
सब डिलिट गरिदिइसकेँ मैले, खाली गरिदिइसकेँ। त्यो अस्ति गर्दैनौ, अब बनाएर दिनुपर्ने अरे भने कहिले बनाउने, के बनाउनु त्यो भिडियो बनाउने,
भनेको थिएँ नि तिमीलाई, एडिट गरेर धुलीखेलवाला के
एडिट कसरी गर्ने त यार, जोड्ने मात्रै त आफै जोड्ने भइगयो नि।
के ट्याङ ट्याङ गरे
ढुङ्गा गिरहेको छ नि त, त्यही भएर
हेलमेटमा के हेलमेटमा?
मेरो हात हो
ए त्यसरी अब यो चस्तिका होला होइन तिमीहरू
होला। यस्तो डाँडो छ माथि। अब हामी फर्किँदैछौँ डेस्टिनेसन पुगेर।
केटाहरू माथि रहे, माथितिरै छुटेर अब घरमा गएर खानुपर्छ मोटे घटे भुटेर। यस्तो घुम्न आउनुभन्दा बरु मजाले बस्नु सुतेर। अब हामी राइडमा थाकेर खाजा खान आएको छौँ यो ठाउँमा। अब फेरि हामी खाएर जान्छौँ आफ्नै गाउँमा। हामी खाजा खान आएको घुम्दा घुम्दा गाह्रो भएर। छैन चिसो तातो।
अगाडिकोमा चाहिँ धेरै पनि चाहिएन, पछाडिकोमा अगाडिको हल्का भर्नै पर्छ।
हामी युनिफर्महरू चेन्ज गरेर आइसक्यौँ। अर्को साथीले
ब्लर छ
दुईजना साथीहरू यहाँ छन् नि।
एउटा अचार।
ऊ अर्को दोस्तको पनि आइसकेछ, प्लेटमा आएछ फेरि। म फेरि यस्तैमा आउँदो रहेछ, मलाई त्यही भएर खानु मन लागेन।
ठिकै पनि हो त्यस्तोमा पनि यार। यहाँ यही खोप्दै खोप्दै दुई तिनवटा विकास
ऊ साथीलाई मोमो छुट्यो भने
यो अचार नभए त मजै आउँदैन यार।
यसरी निकालेर खाँदा खाँदैछौँ है त। जसले म हालिसक्यो अचार।
डबल यो पनि हाल। खाइआएन यार मोमो बिजोग दुइटालाई देखायो नि, एउटा ढ्याप्रेलाई देखायो।
हामी खाएर फर्किसक्यौँ। भोलि घर जाँदैछ हाम्रो ढ्याब्रे भाइ।
पानी खाइयो, घर जान लागेको बजारसीमा।
पार्टी खायो। ए हाम्रो ढ्याब्रे भाइ भनेको तपाईँ यो पछाडि।
ए
ए ढ्याब्रे बाबु हो, ए हो।
सेतो भएको हो यही हो।
यो कपडामाथि टोइलेट हो कि के लेखाएको छ बुझ्न सकेन।
अगाडि जाउँ, बोलाएर भन न,
ढ्याप्स ओ ब्रो, तिम्रो यहाँ लेखा के हो? टोइलेट लेखा हो के लेखा हो? यो कस्तो खालको हो?
कसको सर्ट हो भनेर, कसको कसको कसको
राम्रो देखिया छ नि।
कसको हो र? मागेर ला हो के त?
त्यस्तै देखिन्छ,
मागेर ला हो र?
त्यस्तै छ है।
के फेरि भन्नु त भाइ,
मागेर कसले
कसले के गर्छ र? झन् दिन्छन् नि अरूले पनि।
यसैले आँखा घोचेर मारिदिन्छ।
रात परिसक्यो हौ। हमन यो बजारको त भिडियो गराउनै बिर्सेछु यार मैले। अन्धकार छ चारैतिर। हामी बजार के भन्छ भृकुटी मण्डपको भिजिटमा छौँ। बन्द भइसक्यो सबै पसलहरू।
तल पुग्ने लागि हेरिराख्नुपर्छ क्या। के हेरेको छु भने एउटा राम्रो अलिक 700-800 रुपियाँमा
साथीहरू सपिङ गर्न हिँडेका हिँडै छन्, तर सबै बन्द हुन लाग्ने अवस्था छ कि कसो?
होइन क्या, त्यो पसल हेर्न आयो भने सबै बन्द हुने दिनभरि।
दिनभरि के कस्तो आफ्नो कर्म गरेर अब राति चाहिँ आराम गर्ने तर्खरमा।
मुसाले फोहोर लाँदैन।
मुसाले खाँदैन यार यत्रो कपडा यहाँ,
हो यहाँ छ विपुल हेर त
जुतै जुत्ता छ ल हेर,
मामा छैन।
बल्ने त एकचोटि भिजेपछि सकिहाल्छ त।
बल्ने काम छैन कि।
ल एउटा
2-2.5 वर्ष होला।
2.5 वर्षकोलाई
ढाई होइन, 2 वर्षको आसपास, 18-19 महिना।
यो 24 आउँछ। सानो हुँदैन, ठुलै हुन्छ।
के
एकपटक याद आउँछ अनि सर हो कि को भर्खर आएको बेला अहिले विपुल र म यहाँ कहाँबाट हामी पर छिर्यौँ होइन, यस्तै अँधेराका बेला पर निस्केछौँ होइन, मा कहाँ निस्क्यौँ कहाँ निस्क्यौँ, जहाँबाट हामी भित्र छिर्यौँ नि त्यहाँ
कुन एकबाट के चुरोट? अघि
फेरि यता आयौँ र फेरि यता आयौँ र फेरि अझ ए मा हामी त यहीँबाट
यहाँ उताबाट छिरेको यता निस्क्यो उहाँबाट छिरेको यता निस्केको।
म एकचोटि उता भोटाइटीमा मै हराएको छु यार, घुमाए घुमाए भएको छु।
ल के लाने भने धेरै छन्।
बन्द गर्ने बेला त भएको छैन होइन? यस्तो हेर्न मिल्छ कि मिल्दैन? ल फास्ट फास्ट हेरिहाल्नु, के चाहिने ब्याट भन्यो हो।
हेरौँ आँखा राजी
प्यान्ट छ, टी सर्ट छ, सब सब चिज छ चाहिँ। अब के चाहिएको ट्याक्कै हेरौँ।
त्यस्तो आँखा कसैमा गएन यार, च्याप्पै भयो नि।
झ्याप्पै आँखा जानलाई त अब
अब बाटोमा राम्रो लुगा लगाएर जाने छैछ तिमीलाई।
आमा चुप्लो।
अन्त बर्खाको सिजन त पानी किनेर वाट गर्नु।